हेलो हाई जोडले नमस्ते साथीहरू सबैलाई। आज फेरि अर्को नयाँ ब्लग लिएर उपस्थिति भइसकेको छु। आजको ब्लग चाहिँ मेरो आफ्नै आवाजमा छ। ल हेर्नु है त साथीहरू। अब ल मैले चाहिँ अब तिहुन तरकारी बनाउन रेडी गर्दैछु। मेरो तरकारी छ आजको तिहुन सुकुटी, तामा अनि आलुको रस बनाउँछु है साथीहरू। अनि मैले चाहिँ मेरो बुढा कहाँ जानुभयो भनेको यता पुरा यताको बहिनीलाई जिस्काउँदै बस्दै गर्नुभएको रहेछ। अनि मैले चाहिँ मेरो बुढालाई ल अब हजुरले चाहिँ भात बसाल्नु, म चाहिँ तरकारीतिर लागेँ भने। अनि बुढाले ल म रेडी गरेँ ल भनेर अनि चामल धुन लाग्नुभयो। बुढाले चाहिँ चामल धुँदै हुनुहुन्छ, म चाहिँ यता अब आलु काट्दैछु है साथीहरू। अब आलु चाहिँ यसरी टक्क टक्क पारेर काट्छु है साथीहरू। अनि मैले चाहिँ अब यो आलुलाई धुन्छु साथीहरू। अब आलु धोएर म आलुलाई पनि टक्क सफासँग धोइधाइ गरेर टक्क पार्छु है तिहुन पकाउनुको लागि। अनि आज चाहिँ आफ्नै आवाजमा राखेको कस्तो हुन्छ हेर्दै गर्नु है। अनि त्यसपछि मेरो बुढाले चाहिँ यहाँ अब टमाटर र प्याज काट्दै हुनुहुन्छ। उहाँ चाहिँ मलाई आज उहाँको चाहिँ अब डे ड्युटी थियो, अनि सो सँगै खाना बनाउनु लाग्यौँ बुढाबुढीले। अनि त्यसपछि बुढा चाहिँ अलिकता हेल्प गर्नुहुन्छ कि मलाई यताउता कामहरूमा पनि, अनि सो सपोर्टिभ भन्ने रे। अनि त्यसपछि ल है साथीहरू, अनि यस्तै गरेर अब चाहिँ मैले यहाँ प्यान बसाल्न लागेँ। अब मैले प्यान बसालेर रेडी पारेँ। अब म तेल पनि राख्छु है साथीहरू। अनि तेल राखिसकेपछि अब मैले यो प्यानमा तेल तात्यो कि नै भनेर हेर्दैछु। अब तेल तातिसक्यो। अब म तिहुन राख्नलाई आलु भुट्छु है पहिला। अब आलु फ्राई गर्नको लागि जैया पारिदिएँ आलुलाई। अब आलु यसरी झैँया परेपछि मन पनि कस्तो आनन्द लाग्ने कि तिहुन पकाएको जस्तो तरकारीहरू बनाउनु लागेको जस्तो हुने के फिल। अब हजुरहरूले कसरी बनाउँदै हुनुहुन्छ, कसरी बनाउनुहुन्छ, मैले चाहिँ यसरी बनाउँछु है साथीहरू। अब यो आलुलाई चाहिँ एकछिन फ्राई गर्छु मैले। फ्राई गर्नको लागि म यसरी चलाउँदैछु साथीहरू टक्क लाएर। अनि त्यसपछि मैले यता अघि सुकुटी चाहिँ भिजाइराखेको छु, अनि तामा छ यता। अनि त्यसपछि बुढाले काट्नुभएको टमाटर प्याज फेरि यता छ ल। अनि अब बुढाले भन्दै हुन्छ म चाहिँ अब तिमीलाई लसुन र अदुवा थिचिदिन्छु ल बुढी गरेँ के। मैले अघि नै भनिसकेँ बुढाले अलिकति हेल्प गर्नुहुन्छ के। अब के गर्नु, हेल्प त गर्नै पऱ्यो नि, अब आफ्नो बुढीलाई हेल्प नगरेर कसलाई गर्ने हो त गरेँ के बुढाले पनि। अनि मैले हो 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 भनेको। अनि त्यसपछि पुरा हाँस्दै हुनुहुन्छ के। अनि त्यसपछि बुढोले यता गरिसकेपछि मैले यता आलु हेर्दैछु साथीहरू। आलु चाहिँ लगभग फ्राई हुन लागिसकेको छ। आलु फ्राई भइसक्यो भनौँ न, अब हुँदैछ। अनि यसलाई चाहिँ मैले यसरी चलाउँछु, अनि यसरी फेरि अलिअलि गरिदिएको। अनि बुढालाई मैले यता मेरो क्यामेराले खिच्नु ल म नाच्छु भनेर पुरा नाचेर देखाइदिइरहेको के बुढोलाई फेरि। अनि नाचिदिइरहेको म हेर्नु न साथीहरू, फेरि अलिअलि जोक गरेको। अनि बुढालाई अब हजुरको पालो ल, अब हजुर नाच्नु त भनेको त, ए म त त्यस्तो नभन यार, मलाई त कस्तो लाग्छ भने कि बुढाले फेरि। अलि बुढो फेरि साई स्वभावको के मान्छे फेरि है। अनि फेरि अघिको सुकुटीलाई चाहिँ यता यसरी रेडी पार्दैछु साथीहरू, यसरी रेडी पार्दैछु। अनि त्यसपछि यसलाई धोइधाइ गर्छु साथीहरू। अनि धोएर फेरि यसलाई आलुमा एड गरिदिन्छु। अनि आलुमा एड गरेर टक्क फेरि यसलाई एकछिन फेरि यो आलुमा एड गरेपछि यसलाई पनि चलाउनु पऱ्यो नि त। अनि सुकुटी धेरै भुट्नु भएन, पहिल्यै सुकुटी सुकुटी नै भइसकेको छ नि त। अनि त्यही भएर यसलाई सट्ट सुट्ट पारेर चलाइ। अनि यस्तै गरी गरी अनि बुढाले अघि काटेर राख्नुभएको प्याज टमाटरलाई पनि प्याज एड गरिदिन्छु पहिला। अनि प्याज एड गरिदिइसकेपछि अनि सट्ट लाएर फेरि यो यसलाई पनि फेरि चलाउँछु ल। अनि प्याज पनि फ्राई गर्नु पऱ्यो नि त साथीहरू। अनि प्याज कहिले अघि कहिले पछि राखेर बनाउँछु म तिहुन अनुसारले है। आजको चाहिँ तिहुनमा चाहिँ म पछि राखेर चलाइदिइरहेको है साथीहरू। अनि यसरी चलाउँदै जाने। अनि यसमा फेरि बेसार एड गर्छु साथीहरू। अनि फेरि मैले नुन पनि एड गरेँ साथीहरू यसमा। अनि नुन पनि एड गरिसकेपछि फेरि अदुवा लसुनको पेस्ट एड गर्दै साथीहरू। अनि त्यसपछि फेरि यसलाई चलाइदिएँ एकछिन। अनि चलाउँदै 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 है, गफ गर्दै चलाउँदै गरेको छु बुढासँग। अनि त्यसपछि टमाटरलाई पनि एड गरिदिएँ ल साथीहरू। अनि टमाटर एड गरेर टमाटर पनि हल्का अब यसमा मिसमास थसथिस पार्नु पऱ्यो टमाटरलाई पनि। अनि टक्क चलाइदिने। अनि चलाइदिइसकेपछि फेरि यसमा मसला एड गर्छु है साथीहरू। अनि यसमा मसला एड गर्नुको लागि मैले खडा मसला ल्याएँ यसरी। मसँग फुर्सद पनि हुँदैन पिसेर मसला राख्नुलाई, अब अघि पछि ड्युटी नै हिँड्नु परिरहेको छ। अनि त्यसले गर्दा अब यस्तै गर्छ प्रायः जस्तो विदेशमा बस्नेहरू सबैले खडा मसला नै राख्ने। अनि यसरी मसला राखेपछि यसलाई फेरि चलाएर फेरि मसला लाग्ने गरी चलाएर एड गर्ने साथीहरू। अनि यसरी टक्क टक्क चलाउने। अनि चलाइसकेपछि अब यसमा चाहिँ नि हजुरले अब कसरी पकाउनुहुन्छ, म चाहिँ यसरी पकाउँछु होइन। अनि पकाइसकेपछि यसमा फेरि मैले थोरै पानी एड गर्छु है साथीहरू। अनि थोरै पानी एड गरिसकेपछि यसलाई ढाकिदिन्छु साथीहरू। अनि ढाकेर चाहिँ उता उता चाहिँ मेरो बुढाले भाँडासाँडा माझेर आफ्नो काम चाहिँ सकाउनतिर लाग्नुभयो है। सट्टसुट्ट पारेर सकाउनतिर लाग्नुभयो बुढो चाहिँ। अनि मैले चाहिँ नि यसलाई थोरै गरेर चलाइदिएँ। अनि चलाउँदै कुट्दै गरेको, फेरि सुकुटी कुटिया छैन नि, फेरि म त आलु कुटिदिइरहेको नि साथी। अनि त्यसपछि यस्तै गरेर चलाउँछु। अनि फेरि यसमा तामा एड गरिदिन्छु साथीहरू। अनि तामा चाहिँ मैले थोरै एड गरिदिन्छु है साथीहरू, थोरै तामा एड गरिदिन्छु ताकि फ्लेभर आओस् के तामाको ठिक्कको, अनि अमिलो नहोस् न त भनेर। यो नेपालको कोसेली हो, मिठो हुने के यसरी। अनि त्यसले गर्दाखेरि अब यसरी राखिदिन्छु। अनि यसरी राखिसकेपछि उताको बहिनीले नि खाना बनाउन रेडी भइसक्नु भएको छ। अनि खानासाना रेडी बनाउँदै हुन्छ। अनि मेरो चाहिँ नि अब लगभग फाइनल रिजल्ट आइसक्यो तिउनको। अनि तरकारीको मेरो फाइनल रिजल्ट आइसकेछ। मैले तरकारी हेर्दैछु साथीहरू, अनि यसलाई चलाउँदैछु साथीहरू। अब चलाइवरी गरेर फेरि यो तरकारीलाई मैले आफ्नो गन्तव्यतिर लान्छु, यानि कि मेरो रुमतिर लान्छु साथीहरू। अनि भात पनि अब रेडी हुन लागिसकेछ, 1-2 मिनटमा भात पनि रेडी हुन्छ साथीहरू। ल मेरो बुढाले चाहिँ उता थाल मस्काउँदै पो हुनुहुन्छ टिस्युले खाना खानुको लागि। अब हामी खाना खानु रेडी भयौँ साथीहरू। अब खाना चाहिँ खाने। अनि बुढाले चाहिँ खाना पस्किँदै हुनुहुन्छ। बुढाले भन्नुहुन्छ मलाई पस्क्यौ, म भन्छु बुढोलाई हजुरले पस्किनु। अनि बुढोले तिमीले पस्केर दिएको मिठो लाग्छ भन्नुहुन्छ। म चाहिँ आज हजुरले पस्किनु न भनेको। अनि त्यस्तै पालै पालो साथीहरू, के गर्नु अब विदेशमा यस्तै छ जिन्दगी। अनि साथीहरू अब आज चाहिँ नि हामीले तिउन र भात मात्रै खाने, अब भ्याइँदैन, अब रात परिसक्यो, सुत्नु पनि पर्यो, फेरि भोलि आफ्नो आफ्नो काममा हिँड्नु पर्यो है साथीहरू। अनि यसरी राख्ने। अनि यसरी राखेपछि साथीहरू अब टक्क खानुलाई तर्फर गर्ने। अनि म पानी तताउनुतिर लाग्छु साथीहरू। अब मैले चाहिँ नि पानी तताउँछु। अनि पानी तताएर फेरि अनि बुढोले चाहिँ म खाँदै गर्छु ल भन्नुभयो, ओके खाँदै गर्नु भने। अनि उहाँले चाहिँ खानु लाग्नुभयो। अनि अब बुढाले खाँदै हुनुहुन्छ। अनि खाएपछि बुढाले आफ्नो प्रतिक्रिया राख्नुहुन्छ, कस्तो भयो बुढा भनेर सोधेको त बुढाले त अँ मिठो भएको छ, दामी भयो अरे कि बुढोले फेरि दामी भयो अरे। अनि म पनि खान्छु ल भनेर खानुलाई रेडी भएँ म पनि। अनि खाएको त मलाई पनि राम्रो लागेर है साथीहरू, राम्रो प्रक्रिया आयो मबाट पनि। अनि अकबरे खुर्सानी पनि खानु लागेको। अनि अब खाना पनि सकियो। अनि बुढोले चाहिँ भाँडा माझ्न लाग्नुभयो। अनि जान्छु ल भन्नुभयो। अनि ल भने। अनि त्यसपछि साथीहरू म चाहिँ बहिनीको थ्रेडिङ गर्नुतिर लागेँ। बहिनीलाई थ्रेडिङ गरिदिन्छु। अनि सुत्ने बेला पनि हुन्छ। अनि थ्रेडिङ साटसुट साटसुट थ्रेडिङ गरिदिने। अनि थ्रेडिङ गरिदिएर अनि सुत्ने नुनु गर्ने। ल साथीहरू अब आजलाई चाहिँ यति नै गर्छु मेरो भ्लगमा। अब फेरि अर्को भ्लगमा भेटौँला। Tata bye bye, see you, good night साथीहरू। जोडले नमस्ते।